साथीहरू, welcome back my vlog. हजुरहरूलाई फेरि पनि आज मैले भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ म क्याम्पको बसाइदेखि सो आजको भिडियो मैले स्टार्ट गरिरहेको छु।
समाउँदै।
बेबी सावर गर्नु भएन तपाईँले चाहिँ?
लाज लागेर
ऊ पनि बहिनी पनि खासै फोटो पनि खिच्दैन होइन।
गर्नु भएन।
मैले घरिघरि घरिघरि चाहिँ फोटो खिचिदिइरहेको छु। चाहिँ आइरहेको छैन होइन। अहिलेसम्म चाहिँ जे होस् हाँस्दै हुनुहुन्छ, भोलिदेखि चाहिँ बिरामी हुन सक्नुहुन्छ। अनि यहाँ त्यहाँ बहिनी बिरामी हुनुहुन्छ, हल्का यसो हो कि जस्तै भइरहेछ, एकदमै गाह्रो हुन्छ नि है। ओभर चिलाउने चिलाउँछ है। दबाई त दिनुभयो होला नि त।
चिलाउँछ अरे अरू आमाहरू पनि त्यस्तै भएर हाम्रो यस्तै चिलाएको अहिले पनि सम्झिँदाखेरि।
अनि उहाँहरूको चाहिँ डेट अलिकति अलिक पछाडि नै रहेछ, तर यो चिलाउने एलर्जी भएर चाहिँ अलिक अगाडि भएर आउनुभएको रहेछ। चाहिँ हाम्रो चाहिँ बहिनी लेबर रुममा भित्र होलाइसक्नु भएको छ। अनि यहाँनिर दाजुहरू पनि आइसक्नु भएछ। म चाहिँ वार्ड बेडदेखि आएको। हाई। अब ल, अब हामी खाना खानु कहाँ पो खाने होला? त्यहीँभित्रै खाने।
चौरीमा गएर खाउँ।
आज चाहिँ हामीलाई घरदेखि खाना ल्याइदिनु भएको रहेछ। अनि हामी चाहिँ यहाँ खाना खानु लागिरहेको। भाइ चाहिँ म्याट लिनु कुद्यो, यस्तो हुस्सो लागेछ। भित्र बस्दा ठिकै, आम्बो कम्ती उयो छैन हो, एकदम चिसो छ, एकदमै चिसो लागिरहेछ।
अनि हाम्रो चाहिँ तल लेबर रुममा पनि भएन कि नानीको धड्कन अलिकति कम आउँदैछ भन्दैछ कि, त्यही भएर हामीले चाहिँ यहाँ छिट्टो अनि यहाँ अपरेसन थिएटरमा ल्याइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो बहिनीलाई भित्र अपरेसन थिएटरमा लगिसक्नु भएको छ। अब केही 10 मिनट पछाडि अनि केही रिजल्ट आउनेछ। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ।
विशाल सेम रहेछ।
ए कति राम्रो है।
के उयोमा राख्नु पर्दैन होला नि, नर्मलै होला नि बच्चा।
आयो।
अब दुध चाहिँ कतिको खान्छ त्यो हेर्नुपर्छ ल।
सेम भाइ छ त आँखाहरू। देखाउनु हुँदैन। मजाले सुतेको सुतेकै छ कोकोनट त। यहाँ चाहिँ हाम्रो आमा, उहाँ चाहिँ यहाँ चाहिँ हाम्रो आमा सम्झिनीको भेट भइसकेको छ।
ल बस्नुहोस् न, बस्नुहोस्।
कोकुले लिनुहुँदैछ, घरको कोकुले।
मेरो पनि यो कान्छी जैताको अनि हाम्रो कान्छा चाहिँ माकुरा, हाम्रो माइली चाहिँ असारको होला।
हजुर।
अहिले पो खान्थ्यो कि साइली नानीले त।
फ्रेस भएपछि खान्छ।
के भयो, के भयो?
सानो रुन्छ उसको।
कहिले घर आउने हो?
ए ल, जय मसी दिदी। तपाईँ एक्लै आउनुभएको? तपाईँ एक्लै आउनुभएको? ए ल ल ल, दिदीहरू पनि यहाँ सबैजना भेट्न आउनुभएको छ। यहाँ भाउजू आमाहरू। ल बाई बाई। ल ओके, भोलि भेटौँ, तर कस्तो अँध्यारोको। ल बाई बाई। ल आउनुभयो, धन्यवाद हजुरहरूलाई, एकदम धन्यवाद। ल ल बाई जेठी। झ्याल झ्याल घुमाएर बस्नु नि, मन्टो नि बाहिर निकाल्दा नि हुन्छ गाडी हेरेर। जानु जानु, ल बाई। ए ल ल ल ल बाई बाई।
दाजु चाहिँ बहिनीहरूलाई लिएर गइसक्नुभयो। अनि म पनि यहाँसम्म चाहिँ छोड्न आएको थिएँ बहिनीहरूलाई। अब चाहिँ म फेरि उहाँ भाउजू एक्लै हुनुहुन्छ, अनि म फेरि जाँदैछु। भोलितिर चाहिँ हाम्रो साथीहरू डिस्चार्ज हुन्छ होला सायद। ठुली छोरी, माइली छोरी, कान्छी छोरी, हामी तिन बहिनी भन न।
भनिदिइहाल्यो निधीले। भोक लागेको छ उसलाई, अब त्यो भोक लागेको छ उसलाई।
ठुलो बहिनी, ठुलो छोरी, सानो, अनि त्यसपछि अझै हाम्रो यहाँनिर
उसलाई भोक लागेछ, भोक लाग्यो उसलाई, रातो भइसक्यो, भोक लाग्यो कि उसलाई।
ल ल ल,
माथि भयो। भोलि त हुन्छ होला तिमीहरूको।
हाम्रो पनि भोलि चाहिँ हुन्छ ल। अब उहाँहरू चाहिँ जान आँट्नु भएको रहेछ। ल नानाहरूलाई चाहिँ आजदेखि छुट्टी।
भनेपछि हप्ता 10 दिन अगाडिदेखि नै ट्राई गरिसकेको रहेछ।
ल ल ल, अब हामी चाहिँ कहिले जस्तो बिहान त एकछिन खुसी अब हुन्छ जस्तो पनि गर्दै हुनुहुन्थ्यो, तर अलिकति अब भोलितिर चाहिँ हुन्छ कि जस्तो लागिरहेछ। अहिले त आफै हिँड्नु त सक्दैछ। अपरेसन
भयो।
गाडीमा।
अलिक राख्नै पर्छ भनेर होइन।
के गर्छ तपाईँहरूले, के राखेको राखेको गर्नुहुन्छ यहाँनिर कम्ती। ल ल ल, राम्रोसँगले जानु होला, पुगिहाल्नुहुन्छ 5-10 मिनट 20 मिनट। ल हाम्रो नानाहरू चाहिँ आज फर्किसक्नुभयो।
पठाउनु भएको त्यो नानीलाई।
हो होइन, मेरो उहाँ छिमेकी दिदी, आफ्नो बहिनी भोलि। आज चाहिँ हामी 7 दिनको बादमा घर फेरि फर्किँदैछौँ। अनि एकदमै आमा पनि सकुशल, बहिनी अनि नानीको पनि एकदमै स्वास्थ्यमा सुधार एकदमै राम्रो भएर अब चाहिँ हामी आज चाहिँ फाइनली छ गाइस होइन, हामी चाहिँ घर जाने लागिरहेछौँ। अनि यहाँ डिस्चार्ज पेपरहरू मिलाउँदै हुनुहुन्छ दाजु र बहिनीले राखेको छ। अनि तपाईँहरूको पनि आज बेलुका हुन्छ होला। ल अब राम्रोसँगले जानु, अरू बेला पनि भेट हुन्छ आमा तपाईँसँग त, मैले आज मात्रै चिनेँ। ल राम्रोसँगले जानु है, हाम्रो पनि मिलाउँदै हुनुहुन्छ, टाइम लाग्छ नि फेरि। ल अब चाहिँ हामी हाम्रो क्यामेरा छोड्दै छोड्दै
आमै काम सुनेर तर्सेको।
घर जाँदैछौँ।
हावाले हान्छै बच्चालाई।
आउने यो एउटा
कति भएको छ अरे?
28 कति हजार पुगेको छ, थप भयो कति अब उयो हुन्छ।
अहिले नयाँ सिस्टम चाहिँ के बनाएको छ दिदीबाट किनेको।
अहिलेदेखि चेन्ज भएको अरे फेरि त्यो बिल काउन्टर पनि दाजु।
त्यही त हिजोदेखि।
ए ए भन्दै
हिजो।
कहाँ त्यो भाइको कहाँ छ अरे?
थियो ऊ हो।
यता कि यता?
फाइनली अब हामी चाहिँ घर पनि आइपुग्नु लागिसकेको छौँ। अनि अब चाहिँ हामीहरू घर नजिकै आदर्श चोकसम्म, आदर्श चोक पनि हामी आइसकेको छौँ साथीहरू। अनि यहाँनिर चाहिँ हामी यसरी आज नयाँ मान्छेलाई लिएर आउँदैछौँ। अनि एकदमै खुसी पनि छ होइन, आज भर्खरै डिस्चार्ज भयो 7 दिन पछाडि। अनि अब हामी यसरी आउँदैछौँ। यहाँ छ सानो नयाँ मान्छे, त्यसपछि दाजु अनि हामी, अनि हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू। हाम्रो गाउँ, हाम्रो घर चाहिँ यहाँ देखिरहेको छ। यो नयाँ मान्छेको घर चाहिँ, घरको मालिकले चाहिँ यहाँनिर फुपूको काखमा सुतिरहेको छ है। अब गुटुङ टुङ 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 लगाएर हामी घर पनि आइपुगिसक्यो। अब त यहीँ हो। घरको मालिकले चाहिँ यहाँनिर मस्त सुतिरहेछ। दिदी, यो चाहिँ हाम्रो बरगाछी हो। अनि यो चाहिँ बरगाछी चोक एरिया हो। कान्छीको यहाँ फोन आएको रहेछ। यो चाहिँ खानेपानी अफिस। अनि त्यसपछि यहाँ चाहिँ टक्क लगाएर यो चाहिँ बरगाछी हो। अनि यहाँ चाहिँ हाम्रो घर।
पनि हामी आइसकेको छौँ साथीहरू। अनि यहाँनिर चाहिँ नयाँ मान्छे मुसु
यहाँ ढोकाबाट छिराउनै नाना ढोका खोल्ने।
ल आइपुग्यौँ। खै एल्सी, ल welcome काका। 6-7 दिनपछि हामी फेरि पनि पूर्ण रूपले घर आइपुगिसकेको छौँ।
ए खोइ नयाँ मान्छे।
ल ओ नयाँ मान्छे उसको दिदीले
कान्छीलाई पक्रेर झार त बिस्तारी।
नमी ए नानी ल बिस्तारै
उता लैजा न अब, पक्र न दुइटा हातले। तेरो ओइ यो
छेल्दा छेल्दा गऱ्यो भने
सुत्जा त पनि माथि नै
लु जानु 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 आराम गर्नु,
यो औषधि यहाँ लेखिदिएको छ ल, खाना अगाडि खाने, खाना पछाडि खाने। ल माथि लैजा। यो पनि माथि नै सबै राखिदियो।
म आउँछु।
त्यो बिलहरू झर्छ त।
र
पुरै झर्रा अनि विशाल र विशालले झर्रा होइन।
चाम्लिङ चाम्लिङ पुरै खाँटी झर्रा।
आयो मिठाई खाने पैसा
लु लु अब त यहाँ त लु नयाँ मान्छेलाई त यहाँ हेर्दाखेरि त पैसा लाग्छ है।
मुख हेराइ पनि लिएको छुइनँ ल्याइनँ।
नयाँ मान्छेलाई पैसा लाग्छ, मिठाई देऊ खाऊ।
निनीले यहाँनिर हेरिसक्नु भएको छ। अनि निनी
ड्याम्मै मिठाई खाने दिएको तरिनी भाइ एकदम एकदम खुसी
कस्तो लागेको छ त हौ नयाँ मान्छे आउँदाको यस्तो खुसियाली? एक दुई शब्द दुई शब्द व्यक्त गरिदिनुहोस् होइन, कसरी चाहिँ तपाईँ खुसी हुनुभयो?
खुसी छ। भदैनी चाहिँ एकदम किरिचट्टै परेको निस्किएछ।
भँदैन होइन, यो
राम्रो।
नयाँ मान्छेको मुख हेर्दा पैसा चाहिन्छ त।
ओछ्यान सघाउ त माथि।
लु त एकछिन पक्रिनु, म पनि मुख हेर्न पैसा दिन्छु मेरो बाबालाई, मेरो बाबालाई।
ल त नाना नाना ल त
एकैछिन है।
ल अब चाहिँ हाम्रो कुम्लो कुटेर सबै पोका पतेर सबै यहाँ लिएर हामीले चाहिँ यहाँ झार्दैछौँ।
टाढोमा ए तपाईँको हात त्यस्तो रहेछ, छोडिदिएको त्यो त उता दुईवटा उतार्नुपर्छ त्यो र यो उतार्नुपर्छ।
अनि यहाँ चाहिँ हाम्रो गाउँ हो यो चाहिँ, अनि यहाँ चाहिँ बरगाछी हो होइन। अनि आउँछ
झरझरी है।
आउँछ। नयाँ मान्छे चाहिँ यसरी सुतिराखेको रहेछ। ओहो हो हो ओहो हो,
विशाल त ल खै, विशालहरू त चिसो लाग्यो क्या हो नि, उसको चिसो लागेको त।
हल्का त चिसो लागिरहेछ। ल एकपट्टिको आँखामा एकदम चिसो लागिरहेको रहेछ। ल मैलो सबै यहाँ त
मुख हेर्ने पैसा लु।
नयाँ मान्छेलाई
तिम्मा निनीहरूले सबैले।
मिठाई खाने
पछि त कति हो कति नै देउता मलाई रुखाउने
कति हो माथि लगिदेऊ।
नयाँ मान्छे र तपाईँ सँगै हो।
ल यहाँ चाहिँ हामी नानीलाई पुर्याउन जाँदैछौँ। आमा नानी सबैजनालाई निनीहरूले एकदमै कतिखेर देखौँ अनि कतिखेर भेटौँ मेरो भदैनी भनेर।
यो रेमिता, त्यो बिलहरू, त्यो इन्सुरेन्स बिलहरू हराउँछ यहाँनिर
आउनु भएन होइन।
ल हामी फाइनल साथीहरू हामी एकदमै आफ्नो रुम पनि आइसकिसकेको छौँ।
इम्पोर्टेन्ट बिलहरू।
बत्ती बालौँ न हौ
साथीहरू बत्ती बाल्नु
साथीहरू, बत्ती बालिसकेँ मैले चाहिँ। ल
गाईहरू अब यहाँ सुत्नु होला गाई।
एकछिन एकछिन यो बिछाएर
ए कुन विचार गाईहरू यहाँ सुत्छ।
गाइसहरू त झ्याल चाहिँ नखोल्दा हुने बेला गाइसहरू हावा आउँछ।
कसरी हावा आउँछ यता क्यामेरामा फर्केर पो बोल्नु पर्ने हुन्छ त गाई।
पर्दा खोल्दा हुन्छ।
आमै दिदी दुईवटा पो हुनुहुन्छ त तपाईँ त। ए ऐनामा पो रहेछ। नमी
गाईहरू नयाँ मान्छे नयाँ घरमा भेटियो होइन।
लु काका सन्चै हुनुहुन्छ नि होइन?
सन्चै हुनु पऱ्यो।
पिलो घरि
यो छ सन्चो कि बिसन्चो?
नयाँ मान्छे नयाँ घरमा हुल्लिएको है आज।
ल
नरुने नि फेरि
अनि त्यो चाहिँ बरु यता
आमै
फेरि खान्छ नि टुकाइ।
पारेको हुन्थ्यो, यो सिरानी फुत्किँदैन। कता सिरानी?
यता होला सिरानी हो।
त्यो यता पारेको हुन्थ्यो त, यो सिरानी त घर भयो।
ए चुप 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 चुप, किन उकाउनु? यता सुत्नुपर्छ।
ओ घर ठुलो रहेछ भन्दैछ है नानी,
ए घर आएँ भने चाहिँ
ल
घर आउनु भएको छ फेरि नयाँ
घर देखेर आउँदैछ नानी, घर ठुलो रहेछ, घर ठुलो रहेछ।
आमै खै आमो खै
हिजो त बुवाले
घर ठुलो भइसक्यो।
छोरा आमै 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 ल ल ल ल
यस्तो त छैन।
इजकेलहरू स्कुलदेखि आएको छैन है। हामी चाहिँ एकदमै सकुशल अब चाहिँ फाइनली घरमा आइपुगेको अवस्था छ साथीहरू होइन। अब चाहिँ ढुक्क भयो।
त्यस्तै होला हौ।
क्याम्पमा चाहिँ पुरै ल ल अब 5 बज, अब यति बज, उति बज, बाहिर जा फेरि भित्र पस, फेरि बाहिर जा फेरि भित्र पस
भोक लाग्यो होला।
दुधो खाने होइन क्या, डुलाउनु न, डुलाउनु डुलाउनु।
होइन। अब ढुक्कले घरमा सुत्ने बस्ने,
डुलाउनु पर्ने, तिनीहरूले डुलाउने बानी परेछ।
आजदेखि यस्तो भएछ दोहोरिया भएर।
सुत्केरी स्याहार्ने, नानी स्याहार्ने।
पुरानो
स्टप स्टप भयो। डुलाउनु पर्छ क्या।
ल अब काटेरी भुला
साधकको पो याद आयो त मलाई, साधकलाई हिँडाउने बित्तिकै रुनु छोड्थ्यो, एकछिन राख्ने बित्तिकै रुन्थ्यो।
होइन, मुखाउने कता चाहिँ हुन्छ त्यसको बाजेको?
अस्ति च्यार च्यार गरेको अहिले छैन र च्यार च्यार।
नयाँ मुसीले त पैसा पनि कमाइसक्यो त हौ। अनि तिमीले पुरै अब चिसो खाओस् भनेर बर्र यहाँ त पैसा बर्र।
थर्ड मुसी, थर्ड मुसी इन the house
दिएको नि नयाँ मान्छेलाई मुख हेर्नुपर्छ अरे,
होइन भाउजू?
हजुर, थर्ड मुसी,
पैसा दिएको हुँदैन।
फ्रीमा हेर्नु नपाइने।
ठुलो मुसी चाहिँ यता छ,
अर्को के अरे माइली मुसी उता स्कुल
अर्को माइली मुसी
स्कुल।
गइरहेको होला।
बताऊ, कान्छी मुसी यहाँ जन्मिएको छ।
सानो मुसी चाहिँ यहाँनिर यसरी।
त्यसलाई
हाँस्नु थाले जस्तो छ।
रुन्छ है अब।
होइन साथीहरू, म चाहिँ एकदमै यो टाइम चाहिँ हजुर छ कसले? ल ल, कसले? तपाईँले? ल ए ल ल ए ल ल ल। हुन्छ साथीहरू, म चाहिँ एकदमै फाइनली घरमा पनि आइसकेको छौँ हामी। क्याम्पको लामो बसाइ भयो होइन, त्यही पनि एकदम अहिले चाहिँ एकदमै सकुशल आमा अनि छोरी अनि एकदमै सकुशल भयो नि त, अनि त्यसमै एकदमै खुसी लाग्छ है। अनि त्यसपछि अहिले चाहिँ यो टाइममा चाहिँ हामी एकदमै घर पनि आइसकेको छौँ। अनि नयाँ मान्छेलाई लिएर अनि सबैजना खुसी हुनुभएको छ होइन, घर परिवारमा पनि साथै। अनि म पनि एकदमै खुसी छु। अनि म पनि गएदेखिको फाइनली उसलाई लिएरै मात्रै म पनि आएको। अनि त्यसपछि त्यस्तै हो। अनि एकदमै रमाइलो भयो, रमाइलो। बहिनी आइमाई, यहाँ चाहिँ हाम्रो बहिनीले कपडा धुँदै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ उहाँलाई बोलाएँ होइन, अनि चाहिँ हानिदिएको थिएँ क्या साथीहरू। अनि हुन्छ साथीहरू, जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि सबैजनालाई thank you so much, मलाई सपोर्ट गर्नुभएकोमा होइन। मेरो युट्युब च्यानललाई हजुरहरूले एकदमै साथ सपोर्ट दिनुभएकोमा thank you भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि आजको भिडियो चाहिँ म हजुरको माझमा यति नै राख्छु ल। बाई बाई भन्छु सबैजनालाई, बाई बाई साथीहरू, बाई बाई।